सामाजिक सञ्जाल हुँदै संसद पस्यो अरिङगाल। प्रधानमन्त्रीको अभिव्यक्तिको संसदमा विरोध।
हाम्रो प्रधानमन्त्रीज्यूले आफ्नो एउटा कार्यक्रममा चाहिँ अरिङगाल जस्तो, जसले हाम्रो आलोचना गर्छ त्यसलाई चाहिँ अरिङगाल जस्तो भएर लाग्नुपर्छ भनेर भन्नुभएको छ। त्यो चाहिँ एकदमै खेदपूर्ण शब्द हो। यसलाई म प्रधानमन्त्रीजीलाई के अनुरोध गर्न चाहन्छु भने उहाँ देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ चाहिँ यो सङ्गठित अपराधको जस्तो एउटा जुन बोली बोल्नु भएको छ, बोलीले प्रधानमन्त्रीको बोलीमा अलिकति संयम हुनुपर्छ।
सभामुख महोदय, हालै प्रधानमन्त्रीले जुन दिनुभएको अभिव्यक्ति अत्यन्त आपत्तिजनक छ। अरिङगालको जस्तै विपक्षमाथि आइलाग्नु भनेर जुन अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्तिले नेपाली जनता अत्यन्त त्रसित र आतङ्कित भएका छन्। म प्रधानमन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु, निर्मला पन्तको हत्याकाण्डमा नक्कली अपराधी होइन, सक्कली अपराधी चाहिँ देऊ भन्नु के त्यो गलत थियो? र सुनकाण्ड ठुला माछा समात्छु भन्ने र 33 किलो सुनै गायब पार्ने विरुद्ध बोल्नु गलत थियो? त्यस्तै स्वतन्त्रपूर्वक जुलुस गर्न पाउने जुन अधिकार थियो त्यसलाई चाहिँ मण्डलामा हामी पाउनुपर्छ भन्ने विरुद्धमा बोल्नु अपराध थियो कि विपक्षलाई हमला गर्नु भन्ने जुन किसिमको अभिव्यक्ति आएको छ त्यसको जवाफ चाहियो सभामुख महोदय।
सम्माननीय सभामुख महोदय, अघि पूर्ववक्ता सांसदले उठाएकै विषयमा मेरो एउटा जिज्ञासा छ। सभामुख महोदय, प्रधानमन्त्रीले यो अरिङगालको जाई लाग्नु भनेको लक्षित चाहिँ कोसँग छ? प्रतिपक्ष हो या अरू अन्य कुनै तब्कालाई हो? यो उत्तर चाहन्छु।